नरिसाउ न त। ल, म अब काठमाडौँमा गइसकेपछि कोही केटीसँग बोल्दिनँ, भयो? मौन व्रत लिएर बस्छु।
अनि मसित चाहिँ?
अब तिमी त मेरी बुढी भइहाल्यौ नि, तिमीसँग नबोले म कोसँग बोल्ने भन त? हँ? तिमीसँग नबोली बस्न सक्छु होला त? हँ? यसरी हाँस्नुपर्छ। अर्को कुरा पनि भन्छु, अब सहर मेरो अफिसमा कोही केटीहरू आयो भने म नबोलिकन इसारामा कुरा गर्छु।
इसारा?
अँ, अब बोल्यो भने तिमीले मारिहाल्छौ अनि।
अनि इसारामा कुरा गर्दा इसारा इसारामा केटीसित तपाईँको लभ पर्यो भने?
अब यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन, के चाहिँ गर्नु भन त? पर्दैन के लभ? लभ जति पर्नु पर्ने हो तिमीसँग परिसक्यो। मेरो लभको भाँडै खाली भइसक्यो तिमीसँग लभ परेर।
फुर्ती हेर न, फुर्ती।
हो के?
अस्ति नै त्यो केटीहरूसँग बोल्नु साली हो।
अब त्यतिखेर त्यो कुरा छोडिदियो भने बिर्सिदियो, मैले भने त अब त्यो छोडिदियो। तर एउटा कुरा चाहिँ तिमीले आइन्दा अबदेखि नबोल्नु।
के?
त्यो मलाई बच्चा पाउने मिसिन जस्तो बनाएर यहाँ राख्ने यस्तो यस्तो कुरा चाहिँ नगर्नु है।
किन नगर्ने? कति न मेरो चाहिँ मन हुँदैन, मेरो चाहिँ इच्छा हुँदैन, मलाई सरसरले नहरिकन मलाई एउटा कुरा भनेर अर्को के के गरिदिने भन्नु।
कस्तो कुरा गरेको तिमीले?
अब भोलि पर्सि पनि फेरि पछि पछि पनि त्यस्तै गर्नु भने त भन्ने हो, मिसिनै बनाउनु हो तपाईँले।
हे भगवान्, ल ठिक छ, अब तिम्रो भनाइअनुसार तिमी मिसिन होइन त?
हो त।
ल, अब मिसिन यदि हो भने चार्ज सकिन्छ, धेरै नबोल त। 5% मात्र बाँकी छ है, ऊ चार्ज सकिन्छ, अब ऊ सकिन लागिसक्यो नि।
हेलो।
नरिसाउ न अब।
भोलि छोडेर गइहाल्नुहुन्छ।
जानु त परिहाल्यो नि, हाम्रै लागि जानु त हो, म मेरो लागि मात्रै जाने हो र?
अनि
जानु परेन, हाम्रो लागि जाने हो, हाम्रो लागि कमाउने हो, हाम्रो बच्चाको लागि कमाउने हो, उनीहरूको भविष्य बनाउनु परेन। भोलि जन्माएर मात्रै हुन्छ, बच्चाको भविष्य हेर्नु परेन। अनि यति ज्ञानी मान्छे, यति बुझ्ने मान्छे भएर यसरी एउटै कुरामा जिद्दी गर्ने हो त? भोलि जिन्दगी भर त सँगै बस्नु नै छ त हामी, होइन? गुड, कस्तो ज्ञानी मान्छेलाई यो हो नि त।